Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 5 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले अल्जेब्रिक इक्वेसन भन्ने च्याप्टर पढिरहेको छौँ र आज चाहिँ हामी यसको एक्सर्साइज सल्भ गर्छौँ है। ल, एक्सर्साइजको क्वेसन नम्बर 1 देखि सुरु गरौँ। के भनेको छ? Solve these equations. इक्वेसन्सहरू दिएको छ, त्यसलाई सल्भ गर्नुपर्ने। कसरी सल्भ गरिन्छ भन्ने कुरा हामीले सिकिसकेको छौँ है। ल, दुई तरिकाले गर्न मिल्छ। अब यो छ भने यसमा हामीले के गर्न सकियो त? एउटा चाहिँ x plus 2 minus 2 equals to 6 minus 2। यो किन गरेको? यो माइनस 2 भन्ने दुईटै साइडमा घटाएको, यो गर्दा इक्वल हुन्छ है। अर यहाँनिर अर लेख्नुपर्छ है, बिचमा इक्वल्स टु छ भने यतापट्टि अर लेख्नुपर्छ। अनि minus 2 plus 2 0, 6 minus 2 4, therefore x भनेको कति? 4 हैन। अर्को तरिका के थियो? X plus 2 is equals to 6 छ भने यो प्लस 2 चाहिँ इक्वल्स टु भन्दा उता जाँदा माइनस 2 हुन्छ। X equals to 6 minus 2 or x equals to 4 है। अब इक्वल्स टु भन्दा अगाडि प्लस छ भने उता जाँदा माइनस हुन्छ र माइनस छ भने उता जाँदा प्लस हुन्छ। त्यसै गरी यताको पनि माइनस छ भने यता आउँदा प्लस हुन्छ र प्लस छ भने यता आउँदा माइनस हुन्छ है, यो इक्वल्स टु काट्दाखेरि। त्यसै गरी मल्टिप्लिकेसन भइरहेको छ भने उता जाँदा यो डिनोमिनेटरमा पुग्छ र डिनोमिनेटरमा भएको यतापट्टि आउँदा मल्टिप्लिकेसन हुन्छ। त्यसै गरी यहाँको चिज चाहिँ तलपट्टि आउँदा अर्को साइडमा मल्टिप्लिकेसन भएको चिज यता आउँदा डिनोमिनेटरमा आउँछ र यहाँको डिनोमिनेटरको चिज चाहिँ यता जाँदा मल्टिप्लाई भएर माथि जान्छ। यसलाई क्रस मल्टिप्लिकेसन पनि भन्छ। ल, अरू क्वेसनहरू सल्भ गरौँ। अब question number B, x plus 3 equals to 5। यसमा के हुने भयो त? एक्स, अब यो प्लस 3 इक्वल्स टु भन्दा उता जाँदा के हुन्छ? माइनस 3 हुन्छ or x equals to 2। C number, a minus 1 equals to 7। अब यहाँनिर यो माइनस 1 उता जाँदा के हुन्छ? प्लस 1 हुन्छ। A is equals to 7 plus 1 or a is equals to 8। D नम्बरमा p minus 4 is equals to 3। अब यसमा यो माइनस 4 यता जाँदा के हुन्छ? प्लस 4 हुन्छ। यो भनेको p is equals to 3 plus 4 or p is equals to 7। सकियो। अब E number, 2x plus 1 equals to 9 भनेको छ। अब यहाँनिर प्लस 1 यता जाँदा के हुन्छ? 9 माइनस 1 भयो or 2x equals to 8। अब यहाँनिर 2 टाइम्स एक्स हो नि त यो भनेको त, जस्तै यो भनेको खासमा के हो त? 2 टाइम्स x equals to 8 हो। यहाँनिर मल्टिप्लिकेसन भएको चिज यता जाँदा के हुन्छ? डिभाइड हुन्छ। क्रस मल्टिप्लिकेसन भन्छ यसलाई। अब यो भनेको 4 भयो। यसलाई गर्ने अर्को तरिका चाहिँ के हुन्छ भन्दाखेरि 2x is equals to 9 minus 1 त ल्याइहाल्नुहुन्छ, 2x equals to 8 पनि आउँछ। अब यसमा dividing both side by 2 भनेर पनि भन्न सक्नुहुन्छ। 2x by 2 र 8 बाई 2 भनेको के भयो? 2 र 2 क्यान्सल, x अनि 4। यसरी पनि गर्न सकिन्छ है, कुरा एउटै हो। ल, next question, question number F, 2x minus 3 equals to 1। यो माइनस 3 यता जाँदा के हुन्छ? प्लस 3 हुन्छ। अब यो 2 छ नि, यो 2 यता जाँदा डिभाइड हुन्छ, x equals to 2 नै आयो।
3a plus 4 is equals to 10। यसमा के हुने भयो त? पहिला सुरुमा यो 4 कता जान्छ? यता जान्छ। 3a is equals to 10 minus 4 or 3a is equals to 6। अब यो 3 तल डिभाइड हुन जान्छ or a is equals to 6 by 3, 2, a is equals to 2। अनि यहाँनिर 4p minus 5 is equals to 11। यो भनेको के भयो? 4p यो चाहिँ यता जान्छ, यो भनेको 11 प्लस 5 भयो or 4p is equals to 16। यो 4 तल डिभाइड हुन्छ, अब भनेको यो यहाँनिरको यो 4 छ नि, यो 4 डिभाइड हुन्छ or p is equals to 16 by 4। यो भनेको के भयो? 4 भयो। Therefore p is equals to 4। Next question, 2x plus 1 equals to x plus 3। अब यसमा के हुने भयो त? पहिला सुरुमा योलाई यता लग्ने, लाइक टर्म्सहरूलाई एकै ठाउँमा ल्याउने हैन। अब 2x यहाँनिर प्लस x थियो नि, प्लस x यता आउँदा माइनस x हुन्छ, यो माइनस 1 हुन्छ, माइनस x र 3 1 उता जाँदा माइनस 1 अर यो भनेको कति भयो? X is equals to 2। J नम्बरमा 3y minus 2 is equals to y plus 8। यो भनेको के हुन्छ त? अर यो प्लस y यता ल्याउनु पर्यो, यसलाई यता लैजानु पर्यो, 3y minus y हुनु पर्यो र यो चाहिँ यता आउँदा प्लस 2 हुन्छ भनेको 2, अथवा तपाईहरुले 8 प्लस 2 लेख्न सक्नुहुन्छ। अर यहाँबाट 2y आयो, यहाँबाट 10 आयो। अब फेरि यो 2 लाई त डिभाइड गर्नु पर्यो नि त, तल लगेर डिभाइड गर्ने, 10 बाई 2 भनेको कति आयो? 5 आयो है। ल next question, question number K, 3a minus 4 is equals to 2a plus 5। यो भनेको के हुन्छ? यो 2a चाहिँ यता आउनु पर्यो माइनस 2a भएर र यो चाहिँ यता आउनु पर्यो प्लस 4 भएर। 3a minus 2a is equals to 5 plus 4 or a, यो घटाउँदा a आउँछ र यो 9 भयो, a को भ्यालु 9। अब L number, 9x plus 2 is equals to 5x plus 14। यो भनेको 9x, यो h, यो 5x चाहिँ यता र यो 2 चाहिँ यता, 9x minus 5x is equals to 14 plus 2 यता आउँदा माइनस 2 अर यो भनेको 9 भनेको 4x is equals to 12 आयो। अब यो 4 चाहिँ तलपट्टि डिभाइड हुन जानु पर्दाखेरि 12 बाई 4 भनेको 3 सकियो। ल यो क्वेसन सकियो। अब नेक्स्ट क्वेसन सल्भ गरौँ। क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 है। यहाँ के भनेको छ? Solve these equations. अब क्वेसन नम्बर एमा हेर्नुहोस्, x by 2 is equals to 3। मैले क्रस मल्टिप्लिकेसनको कुरा तपाईहरुलाई भनेको थिएँ, एक साइडमा डिभाइडमा छ भने यो अर्को साइडमा जाँदा मल्टिप्लिकेसन हुन्छ भनेको थिएँ। X is equals to यो माथि मल्टिप्लाई हुन गयो 6। बी नम्बरमा x by 3 is equals to 4 or यो 3 यतापट्टि मल्टिप्लाई भयो भने x equals to 4 times 3 12। C नम्बरमा a by 4 is equals to 5। अब यो यता क्रस मल्टिप्लाई भयो भने or a is equals to 4 times 5 भनेको 20। डी नम्बरमा y by 3 is equals to 7। अब यो 3 चाहिँ उता क्रस मल्टिप्लाई भयो भने y is equals to 7 times 3 21। Ema 2x by 3 is equals to 2। अब यसमा के हुने भयो त? 3 यता क्रस मल्टिप्लाई हुँदाखेरि 2x is equals to 2 times 3 or 2x is equals to 6। तर हामीलाई भ्यालु के को चाहिएको हो? हामीलाई भ्यालु x को चाहिएको हो, 2x को होइन। भने पछाडि यसलाई फेरि तलपट्टि डिभाइड गर्न ल्याउने, x is equals to 6 by 2। ल, next question, 3x by 4 is equals to 6। यो भनेको के भयो? 3x 6 times 4, 3x 24। अब यो तल डिभाइड हुँदाखेरि x is equals to 24 by 3 or x is equals to 8। G नम्बरमा 10। यो भनेको के भयो त? पहिला सुरुमा योलाई मल्टिप्लाई गरेर माथि पुर्याउने, 5x is equals to 2 times 10 or 5x is equals to 20। यो 5लाई तल डिभाइड गर्न पर्यो भने x is equals to 20 divide by 5 is equals to 4। H नम्बरमा 4x by 5 is equals to 12। पहिला सुरुमा 5लाई यता मल्टिप्लाई गर्ने or 4x is equals to 12 times 5 or 4x is equals to 60। अनि त्यस पछाडि यो 4लाई तल डिभाइड गर्न ल्याउने, 4x, sorry, x is equals to 60 by 4 is equals to 15। अर्को तरिका यसलाई के पनि गर्न सक्नुहुन्छ भन्दा 4x is equals to 12 times 5। अब यसलाई डाइरेक्ट यतापट्टि तल ल्याउन पनि सकिन्छ पहिल्यै है, यता मल्टिप्लाई नगरिकन। अब 4 टाइम्स 3, अब यो भनेको 3 times 5 equals to 15, यसरी ल्याउन पनि सकिन्छ, कुरा एउटै हो है। ल, अब next question, x plus 1 by 2 is equals to 4। यो भनेको के भयो? यसलाई मल्टिप्लाई गर्ने, x plus 1 is equals to 4 times 2 or x plus 1 is equals to 8। अब यो 1लाई यता लग्दाखेरि x is equals to 8 minus 1 is equals to 7। X minus 5 by 3 is equals to 3 or x minus 5 is equals to 3। यसलाई क्रस मल्टिप्लाई गर्दाखेरि times 3 or x minus 5 is equals to 9, minus 5लाई यता लग्दाखेरि x is equals to 9 plus 5 or x is equals to 14। अर्को question, a plus 3 by 5 is equals to 2। अब यसमा के गर्न सकिन्छ त? 5लाई मल्टिप्लाई गर्ने or a plus 3 is equals to 2 times 5 or a plus 3 is equals to 10। यो प्लस 3लाई यता लग्दाखेरि a is equals to 10 minus 3 is equals to 7। L नम्बरमा y minus 3 by 4 is equals to 3। यो भनेको के भयो? यो 4 यता मल्टिप्लाई गर्नु पर्यो, y minus 3 is equals to 3 times 4 or y minus 3 is equals to 12, minus 3 यता जाँदा प्लस 3 भयो or y is equals to 12 plus 3 भनेको 15। सकियो है। एम नम्बरमा x plus 2 by 3 minus 1 is equals to 2। यो भनेको के भयो त? x पहिला सुरुमा यसलाई यता लग्न सकिन्छ है, यसलाई उता लग्न सकिन्छ डाइरेक्ट x plus 2 by 3। तर यो 2लाई चाहिँ उता लग्न पाइँदैन है, किनकि यहाँनिर फ्र्याक्सन फर्ममा छ। यो फ्र्याक्सन फर्ममा भएकोलाई चलाउन पाइँदैन सुरुमा, पहिला यसलाई चलाउने। यो भनेको उता जाँदा प्लस 1 भयो or x plus 2 by 3 is equals to 3 or यसलाई पनि cross multiply, x plus 2 is equals to 3 times 3 or x plus 2 is equals to 9 or यो प्लस 2 यता लग्दा minus 2, x equals to 9 minus 2 or x is equals to N नम्बरमा जाउँ, y minus 4 by 2 plus 3 is equals to 5। यो भनेको के भयो? पहिला यो 3लाई यता लग्न सकिन्छ, y minus 4 by 2 is equals to 5, plus 3 यता आउँदा minus 3, or y minus 4 is equals to 2 by 2, or y minus 4 is equals to 2 times 2, or y minus 4 is equals to 4। अब यो माइनस 4लाई यता ल्याउँदा के हुन्छ? Y is equals to 4 plus 4 हुन्छ, or y is equals to 8। Next question, O number, 2x plus 3 by 4 is equals to 3। 2x plus 3 by, sorry, 5 हो है। यसमा के हुने भयो त? पहिला सुरुमा यसलाई यता लग्दा प्लस 2 हुन्छ। 2x plus 3 by 5 is equals to 3 plus 2। 2x plus 3 by 5 is equals to 5। 2x plus 3 is equals to 5 times 5, multiply गरेको। 2x plus 3 is equals to 25। यो प्लस 3लाई यता ल्याउँदा माइनस 3 हुन्छ। 25 minus 3, 2x is equals to 22 आयो। अब यो 2लाई डिभाइड गर्न तल ल्याउनु पर्यो। एक्स भनेको कति आयो? 22 by 2, 11। अब अर्को क्वेसन छ यहाँ, क्वेसन नम्बर पीमा, 3x minus 2 by 4 plus 1 is equals to 5। यसमा चाहिँ के हुने भयो त? पहिला सुरुमा यो 1लाई यता ल्याउँदाखेरि 3x minus 2 by 4 is equals to 5, plus 1 भएको यता आउँदा माइनस 1 हुन्छ, or 3x minus 2 by 4 is equals to 4 आयो। अब 4 टाइम्स 4 गर्नु पर्यो। यो भनेको 3x minus 2 is equals to 4 times 4, or 3x minus 2 is equals to 16। Minus 2 यता आउँदा प्लस 2 हुन्छ, or 3x is equals to 18। अब फेरि यो एक्स 3 त तल डिभाइड हुन आउनु पर्यो। यो भनेको 6 भयो, 6। ल, एक्सको भ्यालु 6 आयो। अब यस पछाडि अर्को क्वेसन छ यहाँनिर। यो क्वेसनले चाहिँ के भन्दैछ भन्दाखेरि solve the equation and check भनेर भनेको छ। सजिलो छ है यो पनि। Solve the equation and check your answer। ल, यहाँनिर क्वेसन नम्बर एमा हेर्नुहोस्, x plus 5 is equals to 12 भनेको छ। पहिला सल्भ गर्ने अनि त्यसको भ्यालु चेक गर्ने है। म दुइटै सिकाउँछु। पहिला सल्भिङ हेर्नुहोस्। एक्समा 5 यता जाँदा के हुन्छ? 12 माइनस 5 हुन्छ, भनेको 7 आयो। अब एक्सको भ्यालु 7 आयो नि। अब यहाँनिर चेकिङमा है, चेकिङमा चाहिँ के गर्नु पर्यो भन्दा यो 7 आएको भ्यालुलाई एक्सको साटो राख्ने। 7 plus 5 is equals to 12। यहाँनिरको यो एक्स छ नि, यो एक्सको साटो चाहिँ मैले 7 राखेँ। अब यो के भयो? 12 is equals to 12। अब इक्वल्स टु भन्दा अगाडिकोलाई लेफ्ट ह्यान्ड साइड भन्छ र पछाडिकोलाई राइट ह्यान्ड साइड भन्छ। एन्सर मिल्यो। दुइटा इक्वल भयो भने एन्सर मिल्छ है। ल, अर्को question, question number B, 3, sorry, a minus 3, a minus 3 is equals to 7। यसमा यो माइनस 3लाई यता लग्यो भने प्लस 3 हुन्छ। 7 plus 3, a is equals to 10। अब चेकिङमा के हुने भयो त? चेकिङमा चाहिँ पहिला सुरुमा ए को भ्यालु 10 राख्नु पर्यो। 10 minus 3 is equals to 7 or 7 is equals to 7 भनेको के भयो? LHS equals to RHS, दुइटै इक्वल भयो भने यो लेख्ने अनि सकियो। ल, मिल्यो भन्ने सकाइदिने है। Next question, question number C, 2y plus 1 equals to 9। यसमा के हुने भयो त? यो 1लाई यता लग्दाखेरि 2y is equals to 9 minus 1 or 2y is equals to 8। अब फेरि यो 2लाई तल डिभाइड गर्न ल्याउनु पर्यो। 8 by 2 is equals to 4। अब चेकिङमा के हुने भयो त? 2 times 4 plus 1 equals to 9 Or 8 plus 1 equals to 9 or 9 equals to 9 R sorry LHS equals to RHS। ठ्याक्क मिल्यो, सकियो। Next question, question number D है। 3p minus 4 is equals to 5 भनेर भनेको छ। यसमा के गर्न सकियो त? यसलाई यता ल्याउने, 3p is equals to 5 plus 4 or 3p is equals to 9 or p is equals to 9 by 3 भनेको 3 नै भयो। चेकिङमा हेर्नुहोस् त, चेकिङमा चाहिँ 3 टाइम्स p को value 3 minus 4 is equals to 5 आउनुपर्ने or 9 minus 4 is equals to 5 आउनुपर्ने or 5 is equals to 5। कुरा मिल्यो, सकियो। ल next question, 4x plus 5 equals to 21 or 4x is equals to 21 minus 5, यसलाई मैले यता लगेको, or 4x is equals to 16 or x भनेको कति आयो? 16 डिभाइड बाई 4 4। यसो हो भनेदेखि के हुने भयो त? चेकिङमा हामीले कति निकाल्यौँ भ्याल्यु? 4 निकाल्यौँ। 4 टाइम्स 4 प्लस 5 भनेको कति आयो? 16 आउनुपर्ने है। 4 टाइम्स 4, सरी 16 होइन 21 plus 5 or 21 equals to 21 भनेको के हो? LHS equals to RHS मिल्यो है। ल next question, x by 3 is equals to 4, डिभाइडको माथि जाँदा मल्टिप्लाई हुन्छ, 12 भने पछाडि चेकिङमा के हुनु पर्यो? एक्सको भ्याल्यु 12 राख्दाखेरि एन्सर 4 आउनु पर्यो। हो, मिल्दो रहेछ। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन के भनेको छ? 2x by 5 equals to 6 आउनु पर्ने। यसमा चाहिँ अब यो 5लाई माथि लग्दाखेरि के भयो? 6 टाइम्स 5 भयो। यो अब यो 2लाई पनि एकैचोटि तल झारौँ, x equals to 6 times 5 by 2, यो भनेको 3, यो भनेको 15, x को भ्यालु 15। 2 times 15 by 5 is equals to 6 आउनु पर्यो, 30 by 5 is equals to 6 आउनु पर्यो। हो, 6 नै हो यो त। भने पछाडि LHS equals to RHS चाहिँ भयो। ल अर्को क्वेसन सल्भ गरौँ। 3x by 2 is equals to 9 हुनुपर्ने। अब यसमा or 3x is equals to 9 times 2, यसलाई मल्टिप्लाई गरेको 3x is equals to 18। अब यो 3 तल डिभाइड हुन आउनु पर्यो, x equals to 18 by 3 भनेको 6 हुन्छ। त्यसो हो भनेदेखि चेकिङमा चाहिँ के हुनु पर्यो त? चेकिङमा x को भ्याल्यु 6 राख्दाखेरि अनि त्यसलाई डिभाइड बाई 2 गर्यो भने 9 आउनु पर्यो, अर 3 टाइम्स 3 भनेको 9 अर 9 भनेको 9, मिल्यो कुरा। ल ठिक छ है। ल नेक्स्ट क्वेसन सल्भ गरौँ। Question number I, x plus 3 by 4 is equals to 2, यो भनेको के भयो त? Or x plus 3 is equals to 2 times 4 or x plus 3 is equals to 8, यो 3 यतातिर लग्दाखेरि x is equals to 8 minus 3 or x equals to 5 भने पछाडि चेकिङमा के हुनु पर्यो त? 5 प्लस 3 बाई 4 भनेको 2 आउनु पर्यो, अर 8 बाई 4 भनेको 2 आउनु पर्यो, अर 2 इक्वल्स टु 2 भनेपछि LHS equals to RHS भयो। मिल्यो है कुरा। ल यो नि सक्यो है। अब यहाँ के भनेको छ, एउटा क्वेसन छ। क्वेसनले चाहिँ के भन्दैछ भन्दाखेरि look at the balances and make the equation and solve them भनेर भनेको छ है। अब यहाँनिर म जस्तो छ त्यस्तै बनाउन ट्राई गर्छु। यहाँनिर ब्यालेन्सेस भनेको त्यही अब तराजु जस्तै छ।
मिलाएरै गरौँ। ल, यो छ। अनि यहाँनिर चाहिँ हामीलाई एउटा सर्कल जस्तो दिएको छ, सर्कुलर। दुईटा छ। अनि यसमा चाहिँ के के दिएको छ त भन्दाखेरि एउटा भ्यास जस्तो दिएको छ हामीलाई, तिनवटा, अनि यहाँ दुईटा गोलो छ है। यहाँ चाहिँ 1 2 3 4 5 6 7 8 दिएको छ र यहाँ बिचमा सानो सानो अक्षरले एक्स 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 लेखेको छ। यसले के भन्न खोजेको हो भन्दाखेरि म तपाईँहरूलाई बुझाउँछु। यो तिनवटा एक्स र यो दुईटा चाहिँ केसँग इक्वल छ? यतिसँग इक्वल छ। भनेको तिनवटा एक्स र त्यो दुईटा सानो बलहरू चाहिँ केसँग इक्वल छ? आठवटा सानो बलहरूसँग इक्वल छ। भने पछाडि यसको इक्वेसन यही भयो। यो भनेको 8 minus 2 or 3x equals to 6 or x equals to 6 by 3 is equals to 2। भने पछाडि यो एक्समा दुईटा बलहरू छ सानो सानो, यो एक्सभित्र दुईटा यस्तो सानो बलहरू छ, यो बुझिन्छ है यसबाट। ल, यो भयो। अर्को पनि यस्तै खालको फिगर छ यहाँनिर। अर्को चाहिँ कस्तो छ भन्दाखेरि यहाँनिर तिनवटा बलहरू छ यस्तो र चारवटा चाहिँ यो भ्यासहरू छ। यहाँ एउटा एक्स लेखेको छ, यतापट्टि चाहिँ दुईटा एक्स लेखेको भ्यासहरू छ, अनि एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा छ है। ल, यसले भन्न खोजेको चाहिँ के भयो त? चारवटा एक्स जस्तो भाँडाहरू, तिनवटा सानो बलहरू केसँग ब्यालेन्स छ, केसँग इक्वल छ? दुईटा एक्सवाला भाँडाहरू 1 2 3 4 5 6 7, सातवटा यो। अब यो थ्रीलाई यता लग्ने अनि यो टूलाई यता ल्याउने, 4x minus 2x अनि 7 माइनस 3 भनेको 4 or 2x is equals to 4 or x is equals to 4 by 2। भनेपछि एउटा यो भ्यासभित्र दुईटा सानो बलहरू रहेछ भन्ने बुझिन्छ। ल, सकियो है। ल, यो प्रब्लम पनि सकियो। ल, आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी अब योभन्दा नेक्स्ट टपिकतिर जानेछौँ। युज अफ इक्वेसन भन्ने छ, त्यसमा चाहिँ हाम्रो भर्बल इक्वेसनहरू हुन्छ। हामी नेक्स्ट सिरिजमा त्यो पढ्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। धन्यवाद।